तपाईहरुलाई भाग 2 मा स्वागत छ। अस्ति भाग 1 मा भिडियो बनाएको थिएँ, अब भाग 2 मा पनि पुरा हेर्नु होला है त।
तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पुतली झैँ फुरु फुरु भनेको जस्तै पुतली एकदम राम्रो बनाएको छ। यसमा चाहिँ मजाले बस्न तथा अब हामी जस्तो सानो सानो मान्छेलाई ढल्केर आराम गर्न एकदम राम्रो ठाउँ छ। र अब हामी छाता जस्तै देखाउँछौँ यो परको। र ठ्याक्कै अब हामी जाने भनेको यहीँ हो, यही बाटोबाट जाने हो। र यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो गार्डन छ। त्यो गार्डनमा चाहिँ अहिले केही समयको लागि चाहिँ यो फुलहरू मर्ने र नयाँ लाउने किसिमको कामहरू भइरहेछ, किनकि अब यहाँ अमेरिकामा त अब हिउँ पर्न सुरु गरिसकेको छ नि त, त्यसैले यो सबै मर्न सुरु गरिसकेको छ। अब नेक्स्ट इयर आउँदाखेरि चाहिँ यहाँ सबैभन्दा राम्रो हामी बसेको ठाउँको गार्डन बन्नेछ। यो रहेको छ पास्ट यतापट्टिको र यतापट्टि रहेको छ प्रेजेन्ट। प्रेजेन्टमा चाहिँ अहिले एकदमै राम्रो बनाएको छ। र यहाँनिर यसको ठ्याक्कै यो साइड चाहिँ उता गएर हेर्न सक्नुहुन्छ अलिक यो हो। र यो ठाउँ जाने बाटो चाहिँ यता रहेको छ, सम्भवतः यतातिर राम्रो बाटो बनाएको छ। र अब हामी यो ठाउँमा जाँदैछौँ, let's go. र इन्जोय गर्न सक्नुहुन्छ। यहाँनिर धेरै राम्रो ठाउँ रहेको छ, यहाँ वरिपरि हेर्न सक्नुहुन्छ।
अर्को विशेष भनेको यहाँको चिल्ड्रेन पार्क हो। यहाँनिर यो पछाडि देखिरहनु भएको चिल्ड्रेन पार्क चाहिँ नयाँ हो। यहाँ चाहिँ भर्खरै बनाएको, सायद एक वर्ष मात्रै हुँदैछ। योभन्दा अगाडि चाहिँ यहाँनिर खाली ठाउँ थियो, खरहरू जस्तो केही उम्रिएको थियो र एक वर्ष अगाडि मात्रै यो सम्पन्न गरेको हो र एकदमै राम्रो छ। तपाईँहरू चिल्ड्रेनसँग चाहिँ आएर इन्जोय गर्न सक्नुहुन्छ। र म चाहिँ सानो बेलाको निखिल उप्रेतीको डाइहर्ड फ्यान भएको हुनाले यहाँबाट जम्प गर्नलाई धेरैचोटि ट्राई गरेँ। त्यो छेउमा भएको कुहिरेको बच्चाले नि हेरिरह्यो, let's try गर्न खोजेँ तर मैले सकिनँ। र लास्टमा चाहिँ मैले त्यहाँबाट झरेर यो सानो होचो भागबाट चाहिँ जसोतसो झरेर यहाँबाट चाहिँ हाम फाल्ने प्रयास गरेँ र हाम फाल्न पनि सफल भएँ। र जे होस् त्यहाँनिर हाम फालिसके पछाडि केही फोटोहरू खिचेर चाहिँ हामी त्यहाँबाट आफ्नो घर आयौँ। यो गीत सुन्दै बाटोमा रमाइलो पनि भयो।
आजकल तिम्रो मन मैलो।